चौबार हाइटमा, चौबारको डाँडामा अवस्थित आदिनाथको मन्दिरमा आइपुगेको छु अहिले म। नमस्ते हजुरहरूलाई, म राजु राणा, मेरो यो युट्युब च्यानलमा हार्दिक स्वागत। अब म हजुरहरूलाई चौबार डाँडा, चौबार हाइटमा अवस्थित आदिनाथको मन्दिरतर्फ लाँदैछु। चौबार हाइटमा अवस्थित आदिनाथको मन्दिर। ल, यसरी भित्ताभरि नै प्लेटहरू टाँसिएको छ। मूल मन्दिर यस्तो छ। यसरी यहाँ चाहिँ भत्केको रहेछ। यसरी भित्ताभरि नै प्लेटहरू टाँसिएको छ। यो मन्दिरमा छुट्टै विशेषता एउटा, यसरी भित्तामा चाहिँ कहीँ पनि यसरी चाहिँ भेटिँदैन आदिनाथको मन्दिर। यता पछाडि पनि मन्दिरहरू छ, घुम्ने ठाउँहरू यस्तो छ। ल, यो घुमाम एकचोटि है। ल, नमस्ते आमा।
नमस्ते।
ल, यस्तो ठाउँहरू छ यहाँ। मैले हजुरलाई आदिनाथ मन्दिरको यहाँ जस्ताको तस्तै दृश्य राख्ने प्रयास गरेको छु। अलिकति मर्मत कार्यहरू पनि हुँदै गरेको रहेछ यहाँ। अब एकछिनमा खुल्छ अरे यहाँ मन्दिर भन्दै हुनुहुन्छ। यहाँ चाहिँ मन्दिर, मेन मन्दिरको ढोका। चौबार हाइटमा अवस्थित, चौबारको डाँडामा अवस्थित आदिनाथको मन्दिर। आदिनाथको मन्दिर यहाँ विभिन्न समयमा ठुलो मेला पनि लाग्ने गर्दछ। यहाँ दैनिक पूजाआजा पनि हुने गर्दछ। यहाँ मन्दिरमा धेरै टाढा टाढादेखि भक्तजनहरू पूजा गर्न, दर्शन गर्न आउने गर्दछन्। यो मन्दिरमा आएर पूजा गर्नाले, दर्शन गर्नाले इच्छाको पुग्छ भन्ने पनि यहाँको स्थानीयवासी तथा भक्तजनहरूको बुझाइरहेको छ। यस्तो छ। हजुरहरू पनि अवश्य आउनुहोला यो मन्दिरमा। मन्दिर बल्खुबाट नजिकै दक्षिणकालीतर्फ अगाडि जाने बाटोमा पर्दछ। आदिनाथको मन्दिर महिनौ दिनसम्म पनि मेला लाग्ने गर्दछ यस स्थानमा। प्लेटहरू यसरी भित्तामा राखिएको छ।
मैले यहाँ हजुरहरूलाई जस्ताको तस्तै दृश्य राखिरहेको छु। यहाँ मन्दिर परिसरभित्रको भित्तामा रहेको वरिपरि रहेको दृश्यहरूको। ल यस्तो छ। ल यस्तो छ मन्दिरको दृश्य। मैले हजुरहरूलाई जस्ताको तस्तै दृश्य यहाँ राखेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि जनाइदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट अनि मलाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब पनि गर्नुहोला। यस्तो छ चौबारको मन्दिर। म अघि अर्को बाटोबाट पसेँ भने अहिले म अर्को बाटोबाट निस्किँदैछु। मैले यहाँ हजुरहरूलाई जस्ताको तस्तै दृश्य राख्ने प्रयास गरेको छु। यो चौबार हाइट चौबार डाँडामा अवस्थित रहेको एकदम ऐतिहासिक मन्दिर हो। यहाँ विभिन्न समयमा ठुलो मेला पनि लाग्ने गर्दछ। मैले हजुरहरूलाई जस्ताको तस्तै दृश्य राखिरहेको छु। मेरो बोलीभन्दा पनि यहाँको दृश्य मैले हजुरहरू माझ राख्दैछु। यस्तो छ चौबार आदिनाथ मन्दिरको परिसरको दृश्य। मैले हजुरहरूलाई यहाँ जस्ताको तस्तै राखेँ। गाडीबाट आउँदाखेरि यो साइड भने यदि हजुरहरू हिँडेर आउनुहुन्छ भने चाहिँ यहाँबाट 365वटा सिँढी चढेर चाहिँ हजुर यहाँ आउन सकिन्छ। यहाँ ठ्याक्कै चाहिँ तल बल्खुबाट अलिकति अगाडि बढ्नुभयो भने यो देखिन्छ, यहाँ गेट, आदिनाथ मन्दिर जाने गेट यहाँ देखिन्छ। ल